मेरो साथी थियो कि एकजना, अनि साथीको ठुलो घर थियो तल, अनि त्यसपछि उसले प्रायः हाम्रो भेट नै भइरहन्थ्यो। फोन गरेर उसले रुँदै भन्यो, मेरो त घर पनि डुब्यो, बाबा नि पागल जस्तो भइसक्यो, के गर्ने होला भनेपछि एकदमै पीडा भयो मलाई, के गर्ने गर्ने छटपट भएँ। म यसैमा रुचि राखेको मान्छे एकहोरो टोलाएर गीत गाउन थालेँ। एकदमै मान्छेहरू चिच्याएको जुन सुने त्यो देख्दाखेरि त अब
के हो के हो भन्ने भयो।
आमा बाबाको एकदम धेरै याद आयो। दौडिएँ म घरतिर, खोला हेरि नसक्दो आएको छ, न पारी जान सक्ने सम्भव छ न वारी जान सक्ने सम्भव छ। एकदमै कहाली लाग्दो, एकदम कहिले पनि नदेखेको दृश्य देख्दा म त रोएँ पनि, एकदमै भक्कानियो। म मात्रै नरहेर त्यहाँको अङ्कल आन्टी दिदीहरू धेरैजना रुनुभयो, अनि एकदमै सँगसँगै रोएँ, एकदम चिच्याएँ कराएँ। घरभन्दा पारी आएको थियो, एक्कासी यति ठुलो आवाज आयो कि पुरा ब्लास्टिङ जस्तो। अब धरती जुन घरतिर नि आमाले त्यो टेबलमा कुकरहरू राख्दा पनि आफै तल झरिदिने, त्यत्रो भाइब्रेट पुग्यो माथिसम्म। अनि जुन पहिरो आयो, जुन हामीले सयौँ वर्ष हाम्रो बाजे पुस्ताले पनि यस्तो देखेको थिएन, हामीले देखेँ। मलाई त जुन त्यो जतिखेर मैले त्यो देखेँ त्यतिखेर म बाँच्छु मलाई लाग्थेन। मेलम्ची ल्याएपछि पहिलाको हिसाबले 80% पानी सुकेर गयो। पहिला हामी खोलामा पौडी खेल्दा मजाले झुमझुम खेल्थेँ, पानी यता काठमाडौँ आएपछि हामी पानी त्यो सङ्गालेको पानीमा गएर खेल्थ्यौँ। त्यति ठुलो खोला आउँछ मैले कहिले पनि परिकल्पना गरिनँ। र अहिले जति पनि घरहरू खोलाको बिचमा देखिन्छ त्यो बिचमा थिएन। खोलाको मापदण्ड रहेर कसैले मापदण्ड मिचेर कसैले घर बनाएको पनि छैन।
सुरुवातमा त लगभग 25-26 घन्टा त लेदो मात्रै आयो भनिन्छ।
पानी नै आएन, त्यो ढिस्को बगेर आएको जस्तो, यसो कसैले ठेल्या जस्तो माटै माटो जमेर होइन, मुनि मुनि पानी गएको जस्तो, हजुर मुनि मुनि पानी गएको जस्तो भयो। त्यो देख्दा त म त एकदमै अचम्म परेँ, के हो यस्तो, जुन ठाउँमा पानी बग्थ्यो त्यो ठाउँमा माटो हिँडिरहेछ। भगवान्प्रति आस्था जसको पनि हुन्छ, नाग देवता भएको ठाउँमै गएर ढलान बनाइदिने, पिल्लरहरू हालिदिने, त्यहीँ गएर जेसिबी मेसिन लगाइदिने, त्यस्तो पनि गरेर पनि आयो भनेर गाउँतिर कति कुरा सुन्यो, नाग रिसायो भन्यो। र कतिपयले खोलामा त्यो जुन दिन बाढी आउनुभन्दा अघिल्लो दिन खोलामा आगो बलेर पनि गएको थियो र पनि भन्यो। तर यो वास्तविक चाहिँ के हो मलाई थाहा छैन। हाम्रो बाजे पुस्ताले नदेखेको आज हामीले देख्न पायो। एकदमै अब त्यही हो दादा, म त अचम्मित छु।
तपाईँको घर चाहिँ यो खोला
म मात्रै नभएर गाउँ समाज मान्छेहरू रातको 3 बजीसम्म खोलातिर फर्केर हेरेर रुँदै कराउँदै थियो। एकदमै डर मर्दो छ त्यो ठाउँ। अब के गर्नु, आफ्नो जन्मभूमि यही त रह्यो, आफ्नो जन्मभूमि छोडेर कहाँ जाउँ, आफ्नो आफ्नो ठाउँ भन्ने कहीँ पनि त छैन। त्यही हो दादा।
जस्तो त्यो खोला आउँदा चाहिँ एकदमै ठुलो गड्याङ गुडुङ त्यो भूकम्प जस्तो ठुलो आवाज आयो, कन्टिन्यू चाहिँ त्यो किसिमको आवाज आयो र त्यो घरहरू पनि भन्छ नि भूकम्पले त्यो जुन कम्पन दिन्छ त्योभन्दा पनि धेरै आयो।
मेरो साथी इन्दु दनुवार, उसको पनि अब घर खोलाले नै हानिदियो डङरङ्गै। अब धेरैजना हाम्रो शेर्पा दाईको घर नै डुबाइदिनु भयो, साह्रै पीडादायक छ उहाँहरूलाई। हामीलाई त त्यति साह्रो असर नरहे पनि आफ्नो जन्मभूमिलाई त्यत्रो असर पर्यो र सँगसँगै अब कति ऋण गरेर होला, कति काम मागेर व्यवसाय गरेर दुःख आर्जन गरेर बल्ल बल्ल घर बनायो, त्यही पनि यस्तो विपदले बगाएर लगिदियो, पुरिदियो। कति मान्छे त बेहोस नै भयो भन्दै थियो, रुवाबासी थियो। के गर्नु अब सबै लेखेको कर्म रहेछ, भोग्नै पर्यो। तैपनि अब दादा म चाहिँ के भन्छु भने सबैजना जतिजनाले हेर्नुहुन्छ प्लिज यो आपतकालीन अवस्थालाई चाहिँ जति चाँडो सक्दो उद्धार गरिदिनुहोस् भन्न चाहन्छु। जो पनि आउनुहुन्छ मेलम्चीबाटै फर्केर जानुहुन्छ, तर विशेष पीडित, वास्तविक पीडित चाहिँ उहाँ छ। घर नरहेपछि अलिअलि रहेको बारीको मकैको झाङमा रात बिताइरहेको छ अरे, न ओढ्ने न ओछ्याउने, कति लामखुट्टेले टोक्यो होला, नखानेको भोक छ। जति पनि मैले देखेँ ठुल्ठुलो मिडियाकर्मी दादाहरू आउनुभयो, धेरै चलेको कलाकारहरू आउनुभयो, तर मेलम्ची मात्रै टेकेर जानुभयो। मेलम्ची मात्रै नरहेर वास्तविक पीडित त उहाँ हेलम्बु जस्तो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर वडासम्म छ। एकदमै फिजिएको पीडित त्यहाँ छ। त्यो एकदमै ठुलो बजार हो चनौटे बजार पनि, मेलम्चीकै सकभर मेलम्ची जस्तै हो, सबै ढलान गर्ने ढलान गर्ने बिल्डिङ नै बनेको ठाउँ। एक साइडको त पुरा बाक्लो बस्ती थियो, अहिले हेर्ने हो भने अब त्यो कसैले पत्याउनै नसक्ने त्यस्तो बस्ती थियो र भन्ने लाग्छ कि। तर कतिपय पुरानो फोटो हामीसँग हाम्रो गाउँठाउँको साथीभाइहरूसँग नि होला, तर त्यो चनौटे बस्ती यति रमाइलो बस्ती हो कि हामी पारी पौडी खेल्थ्यौँ, पारी ढुङ्गामा गएर तापेर पुरा बस्ती कति राम्रो झललल देख्थ्यौँ। अहिलेको अवस्था हेर्ने हो भने पुरा मसान घाट जस्तो भएको छ। त्यही हो दादा, खोलाको छेउछाउ भएको बस्ती चाहिँ एउटा नि पनि बाँकी छैन।
त्यो चनौटेभन्दा माथि पनि धेरै क्षति, धेरै क्षति।
हामी धेरै क्युल त्यस्तै छ, ग्याल्थुम, चनौटे, माथि तिम्बु सबै गएछ, एउटै छैन।
सबै
हजुर एकदम पछि हामी त्यहाँसम्म पुग्यौँ, हामी माथि आमायाङ्ग्रीसम्म हेलम्बुसम्म चाहिँ पुगेनौँ। तिम्बुसम्म हेर्ने हो भने तपाईँको अब कस्तो सपनामा हिँडेको जस्तो लाग्छ। हिजोको दिन त्यही ठाउँ कस्तो देख्थ्यौँ, अहिलेको दिन अर्कै छ। त्यही भएर एकदमै
मानवीय क्षति पनि त्यही भयो हैन?
हजुर धेरै जुन दृश्य मैले परिकल्पना गरेँ, मेरो सिन्धुपाल्चोकमा चाहिँ किन यस्तो हुन्छ, हरेक दिन वर्ष भूकम्प यहीँ हुन्छ, पहिरो यहीँ हुन्छ, बाढी यहीँ हुन्छ, के रहेछ त, कुन कुकर्मको फल चाहिँ मैले पाइरहेको छु हे भगवान् भनेर, हे भगवान् बचाइदियो यो जुनी, किन धुरु धुरु रुन्छ मेरो जन्मभूमि भनेर चाहिँ यो गीत प्रयास मिडियाबाट आएको छ। एकदम सबैले मन पराइदिनु भएको छ। अझै धेरै सेयर गरेर सन्देशमूलक गीत सबैको माझ पुर्याइदिनु होला भन्न चाहन्छु। सासै जान लाग्यो नि बरै, पानी देऊ एकै चम्ची, विपत्तिमा धुरु धुरु रुँदैछ मेलम्ची, सबै कुराको विपत्ति भोग्ने ए मेरो सिन्धुपाल्चोक, कुन जन्मको कुकर्मको फल भोग्नु पर्ने सबै थोक, हे प्रभु बचाइदेऊ यो जुनी, धुरु धुरु रोइरहेछ मेरो जन्मभूमि।
दर्शकहरू, यति बेला हामी मेलम्चीमा छौँ। मेलम्ची जहाँ चाहिँ एउटा ठुलो बाढी आयो र एउटा वितण्डा मचायो। अहिले कुनै समयको सुन्दर बजार मेलम्ची यति बेला कुरूप बनेको छ। खोलाका कारण थुप्रै जनधनको क्षति भएको छ। अझ विशेष गरी भन्नुपर्दा हेलम्बु का विभिन्न वडाहरू, विभिन्न खोला किनारका बस्तीहरूमा धेरै क्षति पुगेको छ। थुप्रै ट्राउट माछाका फार्महरू बगाएको छ, अरबौँ खरबौँको क्षति भएको छ। यस्तो दुःखद अवसरमा, यस्तो दुखान्तको बेला त्यही निवासी आज हामीसँग गायक सुजन बाबु गुरुङ हुनुहुन्छ। उहाँले त्यो बाढीको वितण्डा आउँदै गर्दा नजिकबाट मृत्युलाई पनि निहाल्नुभयो, नजिकबाट त्यो बाढीको दृश्यहरू पनि देख्नुभयो र उहाँले अहिले टिका सानुसँग मिलेर एउटा गीत पनि रिलिज भएको छ, रोयो मेलम्ची भन्ने, जुन ट्रेन्डिङमा पनि छ अहिले। र आज हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। खास गरी हाम्रो कुराकानी मेलम्ची रोइरहँदा मेलम्चीमा भएको विभिन्न जो दुःख पीडाहरू छन् तीसँग सम्बन्धित हुनेछ। अझ भनौँ हेलम्बु लगायतका विभिन्न ठाउँहरूमा ठुलो सङ्ख्यामा मानिसहरू पनि बेपत्ता भइरहेका छन् र त्यो सम्पूर्ण कुराहरूलाई समेट्ने गरेर उहाँले गीत पनि निकाल्नु भएको छ। उहाँ आफै पनि पीडित हुनुहुन्छ। त्यस कारणले गर्दा अझ बढी यो विषयमा रिपोर्टिङ गर्दाखेरि उहाँले थाहा पाएका, उहाँले भोगेका कुराहरू आज हामी पस्किनेछौँ। अब म कुराकानी सुरुवात गर्न चाहन्छु। सुजनजी, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद दादा।
अब मेलम्चीमा निकै नै ठुलो एउटा होइन दैविक प्रकोप आयो, निकै नै दुःख लाग्यो। तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो, कसरी चाहिँ भोग्नुभयो, तपाईँको भोगाइ सुनाइदिनुहोस् न।
म चाहिँ एउटा काम लिएर घरभन्दा पारि आएको थियो, एक्कासी यति ठुलो आवाज आयो कि पुरा ब्लास्टिङ जस्तो। अब धरती जुन घरतिर नि आमाले त्यो टेबलमा कुकरहरू राख्दा पनि आफै तल झरिदिने, त्यत्रो भाइब्रेट पुग्यो माथिसम्म। अनि जुन पहिरो आयो, जुन हामीले सयौँ वर्ष हाम्रो बाजे पुस्ताले पनि यस्तो देखेको थिएन, हामीले देखेँ। मलाई त जुन त्यो जतिखेर मैले त्यो देखेँ त्यतिखेर म बाँच्छु मलाई लाग्थेन, अब मर्ने नै दिन आएको रहेछ, मरिन्छ भन्ने पनि लाग्यो। उसै त म फेरि आफ्नो घर छोडेर यता आयो, एक्कासी आँखैको अगाडि त्यत्रो पक्की पुल लग्यो, एकदम दुःख लाग्यो। भगवान्लाई धेरै पुकारेँ, रोएँ कराएँ। त्यहाँ म मात्रै नभएर हजार बासिन्दाहरू रुवाई चिचाइ गरिरहेको थियो। त्यहाँ हिँड्नेको भिड एकदम, त्यहाँ बाटो भन्छ भने भरिभराउ थियो, एकदम बिजोग अवस्थामा थियो, एकदम आपत थियो। अब के गर्नु, अब आफ्नो जन्मभूमि नै यहीँ रह्यो, अहिले जन्मभूमि नै नहुँदा साह्रै दुःख मन लाग्छ।
त्यो जस्तो बाढी आउँदै गर्दा चाहिँ के फिल भयो मनमा, कि साँच्चीकै बाढी आयो भन्ने लाग्यो कि अथवा अरू केही भयो भन्ने भयो कि अथवा सोच्नै सकिएन कि के भयो ठ्याक्कै?
एकदमै मान्छेहरू चिच्याएको जुन सुने त्यो देख्दाखेरि त अब आमा आमा बाबाको एकदम धेरै याद आयो, दौडिएँ म घरतिर।
के हो के हो भन्ने भयो।
खोला हेरि नसक्दो आएको छ, न पारी जान सक्ने सम्भव छ, न वारी जान सक्ने सम्भव छ। एकदमै कहाली लाग्दो, एकदम कहिले पनि नदेखेको दृश्य देख्दा म त रोएँ पनि, एकदमै भक्कानियो। म मात्रै नरहेर त्यहाँको अङ्कल आन्टी दिदीहरू धेरैजना रुनुभयो अनि एकदमै सँगसँगै रोएँ, एकदम चिच्याएँ कराएँ। 2 दिन 3 दिनसम्म न निन्द्रा न भोक न प्यास भइदियो। यो सबै दैवको नियति रहेछ। अब जति भोग्नु भोगी, अब त्यही त हो। अब जति पीडा छ मनमै छ र यो जुन पीडा मैले भोगेँ आफूले भोगेको भएर यस्तो पीडा कसैलाई पनि नहोस्।
जस्तो तपाईँ त मेलम्चीवासी नै हुनुहुन्छ होइन, यसरी चाहिँ मेलम्ची खोला आउँछ भन्ने कहिले कल्पनामा थियो?
हामीले त कहिले कल्पना नै गर्थेन। त्यहाँको पानी मेलम्ची ल्याइयो। मेलम्ची ल्याएपछि पहिलाको हिसाबले 80% पानी सुकेर गयो। पहिला हामी खोलामा पौडी खेल्दा मजाले झुमझुम खेल्थे। पानी यता काठमाडौँ आएपछि हामी पानी त्यो सङ्गालेको पानीमा गएर खेल्थ्यौँ। त्यति ठुलो खोला आउँछ मैले कहिले पनि परिकल्पना गरिनँ। र अहिले जति पनि घरहरू खोलाको बिचमा देखिन्छ त्यो बिचमा थिएन। खोलाको मापदण्ड रहेर कसैले मापदण्ड मिचेर कसैले घर बनाएको पनि छैन त्यहाँ। तर अहिले जति पनि त्यो बाढीबाट हेर्दा चाहिँ मापदण्ड मिचेको जस्तो देखिन्छ होइन। कतिपय कमेन्टहरू पनि मैले हेरेँ, खोलाको किनारमा घर बनाएपछि लगिहाल्छ नि भनेर, तर त्यो वास्तविक होइन। खोला कहाँ थियो कहाँ आइदियो। अब सानो एउटा खोल्चा जस्तो खोला अहिले समुद्र जस्तो भइदियो। अनि त्यही हो दादा, एकदम पीडादायक नै छ। अब
जस्तो सुरु सुरुमा जस्तो अहिले त पानी बगिरहेछ खोलामा होइन, सुरुवातमा त लगभग 25-26 घन्टा त लेदो मात्रै आयो भनिन्छ।
पानी नै आएन, त्यो ढिस्को बगेर आएको जस्तो, यसो कसैले ठेल्या जस्तो माटै माटो जमेर होइन, मुनि मुनि पानी गएको जस्तो, हजुर मुनि मुनि पानी गएको जस्तो भयो। त्यो देख्दा त म त एकदमै अचम्म परेँ, के हो यस्तो, जुन ठाउँमा पानी बग्थ्यो त्यो ठाउँमा माटो हिँडिरहेछ। त्यस्तो देख्दा चाहिँ एकदम आफूलाई धेरै नै अब फरक पाएँ। अब म चाहन्छु अब त्यस्तो दुःख पीडा चाहिँ अब मैले जति भोगेँ, मेरो परिवार, मेरो गाउँठाउँ, मेरो जन्मभूमिले जति भोगेँ, भावी दिनमा कुनै ठाउँमा पनि त्यस्तो विपत्ति नआइलागोस्, मेरो यही प्रार्थना छ दादा।
जस्तो मैले सुनेअनुसार चाहिँ मेलम्चीवासीले खास गरी मेलम्ची खोलालाई चाहिँ अति नै माया गर्थे अरे, किनभने अहिलेसम्म त्यस्तो ठुलो दैविक प्रकोप अथवा त्यो खोला पनि ठुलो रूपमा आउँदैन थियो अरे, एकदमै धेरै माया गर्थे अरे। तर अहिले चाहिँ अब मेलम्चीले सम्पूर्ण सखाप पार्यो होइन, के हो यो खास कुरा?
अब खै कतिपय मान्छेहरूले भन्छ माथि पहिरो आउने कारण पनि त्यो मुहानमै गएर सुरुङ खनिदिने, त्यो जुन ठाउँमा अब भगवान्प्रति आस्था जसको पनि हुन्छ, नाग देवता भएको ठाउँमै गएर ढलान बनाइदिने, पिल्लरहरू हालिदिने, त्यहीँ गएर जेसिबी मिसिन लगाइदिने, त्यस्तो पनि गरेर पनि आयो भनेर गाउँतिर कति कुरा सुन्यो, नाग रिसायो भन्यो। र कतिपयले खोला खोलामा त्यो जुन दिन बाढी आउनुभन्दा अघिल्लो दिन खोलामा आगो बलेर पनि गएको थियो पनि भन्यो। तर यो वास्तविक चाहिँ के हो मलाई थाहा छैन। हाम्रो बाजे पुस्ताले नदेखेको आज हामीले देख्न पायौँ। एकदमै अब त्यही हो दादा, म त अचम्मित छु। म
तपाईँको घर चाहिँ यो खोला वारी पर्छ कि पारी पर्यो?
खोला पारी पऱ्यो मेरो, अलि माथि नै हो।
खोला पारी गाउँमा पर्यो।
लास्ट टाइम चाहिँ पहिरोले मेरो घर बेहाल नै बनाइदियो। अहिले चाहिँ खोलाले चाहिँ नभेटे पनि माथि घरमा चाहिँ खोलाको जुन भाइब्रेसनले कुकर टेबलमा राख्यो भने आफै तल खसिदिने, जस्तामा कसैले ढुङ्गा हानेको जस्तो गरिदिने। मलाई लाग्छ मुनि मुनि खोदालेर त्यो डाँडै कुन दिन बगेर जान्छ भन्ने डर लाग्छ। प्रत्येक रात हामी डरमा जिएको छु। म मात्रै नभएर गाउँ समाज मान्छेहरू रातको 3 बजीसम्म खोलातिर फर्केर हेरेर रुँदै कराउँदै थियो। एकदमै डर मर्दो छ त्यो ठाउँ। अब के गर्नु, आफ्नो जन्मभूमि यही त रह्यो। आफ्नो जन्मभूमि छोडेर कहाँ जाउँ, आफ्नो आफ्नो ठाउँ भन्ने कहीँ पनि त छैन। त्यही हो दादा।
जस्तो त्यो खोला आउँदा चाहिँ एकदमै ठुलो गड्याङ गुडुङ त्यो भूकम्प जस्तो ठुलो आवाज आयो, कन्टिन्यू चाहिँ त्यो किसिमको आवाज आयो र त्यो घरहरू पनि भन्छ नि भूकम्पले त्यो जुन कम्पन दिन्छ त्योभन्दा पनि धेरै आयो।
अब त्यो एकदमै भूकम्पै आए जस्तो हो, जस्तामा ढुङ्गाले हानेको जस्तो, एकदमै अब जमिन द्रिर हल्लाउने। हामीले त्यो ठुलो खोला त हामीले बर्खामा सधैँ देख्थ्यौँ, तर यस्तो लेदो बगेको ठुलो समुद्र जस्तो चाहिँ हामीले कहिले पनि देखेनौँ।
कहिले देख्नु भएन?
हजुर।
जस्तो तपाईँको कोही आफन्त अथवा इष्टमित्र तपाईँले चिनेको साथीभाइ कसैको यहाँ चाहिँ घर डुबानमा छ त? यो तपाईँले अहिले जति स्क्रिनमा देखिन्छ, जति पनि फोटाहरू सामाजिक सञ्जालमा एकदम पपुलर भएको छन्, ती कसैलाई चिन्नुहुन्छ तपाईँले?
धेरैजनालाई चिन्छु नि, अब आफ्नै गाउँठाउँ त हो, जन्मभूमि भएपछि। मेरो साथी इन्दु दनुवार, उसको पनि अब घर खोलाले नै हानिदियो डङरङ्गै। अब धेरैजना हाम्रो शेर्पा दाईको घर नै डुबाइदिनु भयो, साह्रै पीडादायक छ उहाँहरूलाई। हामीलाई त त्यति साह्रो असर नरहे पनि आफ्नो जन्मभूमिलाई त्यत्रो असर पर्यो र सँगसँगै अब कति ऋण गरेर होला, कति काम मागेर व्यवसाय गरेर दुःख आर्जन गरेर बल्ल बल्ल घर बनायो। त्यही पनि यस्तो विपद, यस्तो विपदले बगाएर लगिदियो, पुरिदियो। कति मान्छे त बेहोस नि भयो भन्दै थियो, रुवाबासी थियो। के गर्नु अब सबै लेखेको कर्म रहेछ, भोग्नै पर्यो। तैपनि अब दादा म चाहिँ के भन्छु भने सबैजना जतिजनाले हेर्नुहुन्छ प्लिज यो आपतकालीन अवस्थालाई चाहिँ जति चाँडो सक्दो उद्धार गरिदिनुहोस् भन्न चाहन्छु।
जस्तो मेलम्चीको दृश्य त प्रायःजसो मिडियामा आयो, त्योभन्दा अझ बढी हेलम्बु गाउँपालिकामा रहेका वडा नम्बर 1 देखि धेरै वडाहरू चाहिँ प्रभावित छन् भन्ने कुरा छ। त्यहाँ चाहिँ अझ खास गरी ट्राउट माछाका झन्डै 12-13 करोडभन्दा धेरैको त अब ट्राउट माछा मात्रै बगायो। मानवीय क्षति 11 जनाभन्दा बढी अझै पनि बेपत्ता हुनुहुन्छ, केहीजनाको लास भेटियो भन्ने कुरा छ। त्यहाँ चाहिँ तपाईँ आफै पुग्न सक्नु भएको छ कि छैन, पाउनु भएको छ कि नै?
म त्यहाँ माथि चाहिँ पुगेको छैन, तर जति पनि त्यहाँ पुग्ने दाईहरूले चाहिँ भन्नुहुन्छ, जो पनि आउनुहुन्छ मेलम्चीबाटै फर्केर जानुहुन्छ। तर विशेष पीडित, वास्तविक पीडित चाहिँ उहाँ छ। घर नरहेपछि अलिअलि रहेको बारीको मकैको झाङमा रात बिताइरहेको छ अरे, न ओढ्ने न ओछ्याउने, कति लामखुट्टेले टोक्यो होला, न खानेको भोक छ। जति पनि मैले देखेँ ठुल्ठुलो मिडियाकर्मी दादाहरू आउनुभयो, धेरै चलेको कलाकारहरू आउनुभयो, तर मेलम्ची मात्रै टेकेर जानुभयो। मेलम्ची मात्रै नरहेर वास्तविक पीडित त उहाँ हेलम्बु जस्तो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर वडासम्म छ। एकदमै फिजिएको पीडित त्यहाँ छ। मेलम्चीमा पनि पीडित नभएको होइन छ, तर अझ धेरै मेलम्चीमा त जति सहयोग आउनु आइरहेछ, अझै हेलम्बुमा एकदमै धेरै भाव विवल नै छ। एकदम त्यहाँको अवस्था देख्दा नि दयनीय रुने अवस्था छ। प्लिज जतिजनाले मैले बोलेको हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मेलम्चीमा मात्रै नरहेर माथि हेलम्बुसम्म पुगेर त्यहाँको पीडितलाई के चाहिरहेछ अहिले, जस्तै झुल नरहेपछि लामखुट्टेले टोकेपछि झुल चाहियो, ओढ्ने चाहियो, जुन सामान चाहिँ उपयुक्त हो सहयोगको लागि त्यो सामान लगेर गइदिनु होला भन्न चाहन्छु।
जस्तो हामी त्यहाँ पनि पुग्यौँ, त्यहाँ चनौटे बजार चाहिँ पुरै लगभग त्यो मेलम्चीको भन्दा पनि दुर्दशा रहेछ त्यो चनौटे बजारको होइन, एकदमै गाह्रो छ। पहिला चनौटे बजार चाहिँ कस्तो थियो तपाईँले देख्दा त? अब हामी त पहिलोपटक पुग्यौँ, त्यहाँको एकदमै पीडा त्यो दुर्दशा मात्र हेऱ्यौँ होइन। त्यो पहिला कस्तो थियो त्यो बजार? राम्रो थियो, एकदम सुन्दर थियो त्यो पनि।
त्यो एकदमै ठुलो बजार हो चनौटे बजार पनि, मेलम्चीकै सकभर मेलम्ची जस्तै हो, सबै ढलान घर नै ढलान घर, बिल्डिङ नै बनेको ठाउँ। एक साइडको त पुरा बाक्लो बस्ती थियो, अहिले हेर्ने हो भने अब त्यो कसैले पत्याउनै नसक्ने त्यो त्यस्तो बस्ती थियो र भन्ने लाग्छ कि। तर कतिपय पुरानो फोटो हामीसँग हाम्रो गाउँठाउँको साथीभाइहरूसँग नि होला, तर त्यो चनौटे बस्ती यति रमाइलो बस्ती हो कि हामी पारी पौडी खेल्थ्यौँ, पारी ढुङ्गामा गएर तापेर पुरा बस्ती कति राम्रो झललल देख्थ्यौँ। अहिलेको अवस्था हेर्ने हो भने पुरा मसान घाट जस्तो भएको छ। त्यही हो दादा।
त्योभन्दा माथि पनि कुनै बस्तीहरू थिए त्यो चनौटे बजारभन्दा माथि छन्?
छ चनौटे माथि क्युल बजार त्यति नै डुब्यो, ग्याल्थुम बजार त्यति नै डुब्यो, टिम्बु बजार त्यति नै डुब्यो। सबै जुन रोडको बजार त एउटै छैन, केही छैन।
सबै डुबे।
रोड जुन रोडको छेउको जुन खोलाको छेउको बजार छ त्यो चाहिँ एउटा नै बाँकी छैन। ग्यासको सिलिन्डर भन्छ भने खोलाइभरि बगाएर ल्याएको थियो, तपाईँको त्यो पसल नै छेउछाउको पसल नै बगाएर ल्याएको त हो। कतिले त ब्याङ्क नै बगाए पनि भन्यो होइन। धेरै नै भाबिहाल्छ त्यो जति पनि खोलाको छेउछाउ भएको बस्ती चाहिँ एउटा नि पनि बाँकी छैन। हामी
त्यो चनौटे भन्दा माथि पनि धेरै क्षति, धेरै क्षति,
धेरै क्युल त्यस्तै छ, ग्याल्थुम, चनौटे, माथि तिम्बु सबै गएको छ, एउटै छैन।
सबै
हजुर एकदम पछि हामी त्यहाँसम्म पुग्यौँ, हामी माथि आमायाङ्ग्रीसम्म हेलम्बुसम्म चाहिँ पुगेनौँ। टिम्बुसम्म हेर्ने हो भने तपाईँको अब कस्तो सपनामा हिँडेको जस्तो लाग्छ। हिजोको दिन त्यही ठाउँ कस्तो देख्थ्यौँ, अहिलेको दिन अर्कै छ। त्यही भएर एकदमै
मानवीय क्षति पनि त्यही भयो होइन?
हजुर धेरै मान्छे त यति मऱ्यो भन्ने यकिन नै छैन, कसको को हरायो भन्ने यकिन नै छैन। मै आफै बाँचेँ भने पनि मेरो परिवार कहाँ छ मलाई थाहा छैन, मै कहाँ छु मलाई थाहा छैन। एकदम पीडादायक अवस्था छ भने एकदमै चिन्ता लाग्यो। अहिले हामी पुल तरेर जानेको पुलको लठारो पनि चुडाल्यो, अब हामी घर जानै पर्यो। त्यो पुल पनि चाँडै नै निर्माण होस्, म सरकारसँग रिक्वेस्ट गर्छु। अब जे भए नि अब घर जाने बाटो त्यही हो। फेरि हाम्रो माथि भेगमा अब हामी सबै रासन पानी नुन तेल चामल सबै त्यही पुलबाटै बोकेर लान्छौँ। त्यही पुल नरहेपछि के गर्नु, त्यही हो। अब सबै ठाउँमा पीडा छ, तर विशेष पीडा चाहिँ हेलम्बुवासीमा छ, मैले देखेँ बुझेअनुसार।
ओके, अब जस्तो यो मेलम्चीको ताण्डवले गर्दा मेलम्ची आफै पीडित भयो, चनौटे पीडित भयो होइन, हेलम्बु गाउँपालिका विभिन्न वडाहरूमा त्यतिकै क्षति भयो, मानवीय क्षति भयो। अझ हामीले हेलम्बु गाउँपालिकाको अध्यक्षसँग कुराकानी गर्दा 25 जनाभन्दा बढी चाइनिजहरू बेपत्ता हुनुहुन्छ भन्ने कुरा छ। अब यो सबै हेर्दा निकै नै दुःख लाग्छ र तपाईँले पनि अब यी सबै कुराहरूलाई समेटेर एउटा गीत पनि हालै रिलिज भएको छ, अहिले ट्रेन्डिङमा पनि छ। हामीले यो कुराकानी गरिरहँदा 5 नम्बर ट्रेन्डिङमा तपाईँको गीत पनि परेको छ। समग्रमा यो मेलम्चीको बाढीले जो ताण्डव मचायो त्यसको एउटा भोइस होइन तपाईँले त्यहाँ चाहिँ प्रस्ट्याउन खोज्नु भएको छ, यसरी पीडामा छ भन्ने कुरा। यो गीत चाहिँ कहिले रचना भयो? यो बाढी आइसकेपछि तपाईँले लेख्नुभयो कि अथवा पहिले नै तपाईँले परिकल्पना गरेर लेख्नु भएको थियो, कसरी रचना भयो?
मैले चाहिँ जुन बाढी आएको दिनमा पनि लेखेको थिएन, भोलिपल्ट पनि लेखेको थिएन, मलाई अब त्यो केही थाहा पनि थिएन। एकदमै सम्झन चाहन्छु प्रेमसागर दादा, उहाँ मेलम्चीमा सहयोगको लागि हजुरहरू जस्तै होइन अब आउनुभएको थियो। आएपछि अब म पनि यही गीत सङ्गीतमै रुचि राखेको मान्छे, उहाँले केही गीत एउटा बनाऊ, रेकर्ड तत्काल रेकर्ड गरेर हाल, एउटा सन्देशमूलक गीत पनि हुन्छ, सबैलाई सन्देश जस्तो पनि हुन्छ, नदेखेको मान्छे पनि देख्छ, भोलिको दिन कता कता लुकेको मान्छेहरूले देखेर सहयोग पनि आउँछ भनेपछि मैले तत्काल बेलुका 10 मिनटमा गीत तयार पारेँ। 10 मिनटमा गीत तयार पारेर मेसेन्जरमा एरेन्जको लागि काठमाडौँ पठाएँ। भोलिपल्ट आएर यहाँ भोलिपल्ट रेकर्ड गरेर भिडियो गरेर तत्काल रिलिज पनि गरेँ। यति छिटो रिलिज भयो कि अब यो गीत एकदम मिठो छ। धेरै धेरै सम्झन चाहन्छु सुमधुर स्वरको धनी आदरणीय दिदी टिका सानो, उहाँले एकदमै मिहिनेत गर्नुभयो। उहाँले पनि उहाँ एउटा सहयोगी भावना हुनुहुन्छ, मेलम्चीमै सहयोग लिएर जानुभएको थियो। त्यहीँ भेटेर ल दिदी यस्तो गर्नुपर्छ भन्दा गर्नुभयो। गीत एकदम मिठो छ, प्रयास मिडियाबाट आएको छ, युट्युबमा गएर प्रयास मिडिया भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। रोयो मेलम्ची बोलको गीत अहिले तपाईँहरूकै साथ सपोर्ट जुन त्यहाँ जति पनि कमेन्ट हेरेँ नरोएको कोही पनि छैन। जुन शब्द मैले कोरेँ, जुन सङ्गीत मैले भरेँ, मेरो आफ्नो एउटा आफैभित्रको पीडा थियो एकदमै। जुन दिन अघिल्लो दिन त्यो पहिरोको दृश्य देख्दा म आफै रुन्थेँ। जुन दृश्य मैले परिकल्पना गरेँ, मेरो सिन्धुपाल्चोकमा चाहिँ किन यस्तो हुन्छ, हरेक दिन वर्ष भूकम्प यहीँ हुन्छ, पहिरो यहीँ हुन्छ, बाढी यहीँ हुन्छ, के रहेछ त, कुन कुन कुकर्मको फल चाहिँ मैले पाइरहेको छु हे भगवान् भनेर, हे भगवान् बचाइदियो यो जुनी, किन धुरु धुरु रुन्छ मेरो जन्मभूमि भनेर चाहिँ यो गीत प्रयास मिडियाबाट आएको छ। एकदम सबैले मन पराइदिनु भएको छ। अझै धेरै सेयर गरेर सन्देशमूलक गीत सबैको माझ पुर्याइदिनु होला भन्न चाहन्छु।
जस्तो यो गीतले खास गरी यो अहिले मेलम्चीमा बाढी आइरहँदा त्यसको प्रतिनिधित्व गर्दछ होइन। त्यो गीत मात्रै हेऱ्यो भने पनि धेरै धेरै कुराहरू थाहा पाउन सकिन्छ, किनभने यो एउटा सदियौँसम्म पनि एउटा हिस्ट्री बनेर रहिरहने गीत पनि हो। र अर्को कुरा अब त्यो कमेन्टमा पनि धेरैजनाले म यो गीत सुन्दा अथवा हेर्दा चाहिँ रोएँ, भाव विह्वल भएँ भनेर भन्नुभएको छ होइन। तपाईँले त्यो गीत कोर्दै गर्दा चाहिँ के कुरा मनमा आयो? तपाईँ कतिपटक रुनु पनि भयो होला आफैले त्यो परिकल्पना गरेर लेख्दाखेरि गाउँदाखेरि होइन, त्यो अनुभव चाहिँ कस्तो रह्यो?
होइन, मेरो साथी थियो कि एकजना, अनि साथीको ठुलो घर थियो तल, अनि त्यसपछि उसले प्रायः हाम्रो भेट नै भइरहन्थ्यो। फोन गरेर उसले रुँदै भन्यो, मेरो त घर पनि डुब्यो, बाबा नि पागल जस्तो भइसक्यो, के गर्ने होला भनेपछि एकदमै पीडा भयो मलाई, के गर्ने गर्ने छटपट भएँ। म यसैमा रुचि राखेको मान्छे एकहोरो टोलाएर गीत गाउन थालेँ। त्यसपछि मनमा फुर्यो, अब म सन्देशमूलक गीत जुन मेलम्चीमा घटना भइरहेछ यो चाहिँ सारा संसारलाई देखाउँछु, न सहयोग आउँछ कि सबैलाई, जति पीडित छ उहाँहरू जो एक छाक खानालाई भौतारिरहेछ उहाँहरूलाई सहयोग स्वरूप केही आउँछ कि भनेर एउटा सन्देशमूलक गीत मैले कोरेको। गर्दै जाँदा कोर्दै जाँदा एकदमै राम्रो बनेछ। जुन भगवान्प्रतिको आस्था भनौँ, अब अहिलेसम्म अब उहाँहरूको साथ सपोर्ट हो सबैजनाको। जति पनि मिडियाकर्मी दादा दिदीहरू उहाँ पुग्नुभयो, जति पनि खिचेर ल्याएर सारा संसारलाई देखाइदिनु भयो, त्यही माध्यमबाट एउटा सहयोग आइरहेछ अहिले। त्यही सहयोग माध्यमबाट सबैजनाले दुई छाक खाइरहेछ, ओढ्न नपाउनेले ओढिरहेछ, बस्न नपाउने बसिरहेछ। मैले पनि एउटा त्यही भिडियो एउटा खिचेर ल्याएको जस्तै हो त्यो, सबै त्यहाँ गीतभित्रै देख्न सकिन्छ त्यहाँको दृश्य, शब्दले पनि त्यही मागेको छ। जति पनि गीत हेरेर रुनु भएको छ, जति पनि म्यासेज त्यस्तो कमेन्ट त्यस्तो गर्नुभएको छ होइन, उहाँहरूले पनि धेरै सहयोग गर्नुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। जति पनि मेलम्ची भेगमा, हेलम्बु भेगमा, चनौटे भेगमा पीडित छ, सबैको उद्धार गरिदिनु होला। जति कोही कति त मैले सुने पनि अब म सुसाइड गर्छु, मेरो भन्ने केही छैन, जुन मैले दुःख आपद ऋण गरेर बनाएको थियो अब रहेन, अब म बाँच्नुको के अर्थ पनि भने उहाँहरूलाई मृत्युबाट बचाइदिनु होला सहयोग गरेर, सरकारसँग यो पहल होस् भन्न चाहन्छु।
यसरी यहाँ राहत वितरणको कार्यहरूमा पनि तपाईँ त्यति रूपमा सक्रिय हुनुहुन्छ। अब जाँदा जाँदै तपाईँले अहिले जो रिलिज भएको छ यो रोयो मेलम्ची भन्ने, यो गीत सुन्दै हामी छुट्टिन्छौँ है।
हस् हुन्छ, thank you दादा। यो गीत चाहिँ मैले भने एउटा सन्देशमूलक गीत हो, एउटा पीडादायक शब्दलाई टपक्क टिपेर तपाईँहरूमा ल्याएको हुँ मैले। यो जति पनि गीत हेऱ्यो, झन् जति पनि रोए, जति पनि अब कमेन्ट आयो, म चाहिँ के भन्न चाहन्छु भने यसमा एउटा मेरो वास्तविक पीडा बोकेको गीत हो। मेरो सिन्धुपाल्चोकवासी जो अहिले पहिरोसँग लडिरहेछ, बाढीसँग लडिरहेछ, वास्तविक घटनासँग आधारित गीत हो। म थोरै गाएर सुनाउँछु। जति पनि गीत हेर्नुहुन्छ, गीत हेरेर हो यो त यस्तो सन्देशमूलक गीत रहेछ, सबैलाई सुनाउनुपर्छ भनेर एउटा सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सासै जान लाग्यो नि बरै, पानी देऊ एकै चम्ची, विपत्तिमा धुरु धुरु रुँदैछ मेलम्ची, सबै कुराको विपत्ति भोग्ने ए मेरो सिन्धुपाल्चोक, कुन जन्मको कुकर्मको फल भोग्नु पर्ने सबै थोक। हे प्रभु बचाइदेऊ यो जुनी, धुरु धुरु रोइरहेछ मेरो जन्मभूमि, धुरु धुरु रोइरहेछ मेरो जन्मभूमि, सासै जान लाग्यो नि बरै, पानी देऊ एकै चम्ची, विपत्तिमा धुरु धुरु रुँदैछ मेलम्ची। हस्, thank you दादा।